भारतको उत्तर प्रदेशमा ट्रकले बसलाई ठक्कर दिँदा 4 नेपालीको मृत्यु, अन्य 14 जना घाइते। सुनसरीको कोशी 1मा दुर्घटनामा परी 2 प्रहरीको मृत्यु। मृत्यु हुनेमा प्रहरी हवलदार दुर्गानन्द चौधरी र सशस्त्र प्रहरी सहायक हवलदार प्रकाश जोगेवार। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 2 जनाको मृत्यु, 200 जनामा संक्रमण, सक्रिय संक्रमितको संख्या 2642। गुणस्तरीय स्वास्थ्यलाई प्राथमिकतामा राखेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई, ग्रामीण क्षेत्रका जनतालाई सहज उपचार पाउने गरी काम गरिरहेको जिकिर। सुदूरपश्चिम र मध्यपश्चिममा हर्षोल्लासका साथ मनाइयो गौरा पर्व। काठमाडौँको टुँडिखेलमा पनि गौराको रौनक। 2 वर्षभित्र सबैको घरमा विद्युत जडान गर्ने ऊर्जा मन्त्री पम्फा भूषालको प्रतिबद्धता, 95% विद्युत जडान भइसकेको दावी। गठबन्धन सरकारले आगामी निर्वाचनमा राज्य शक्तिको दुरुपयोग गर्न सक्ने एमाले अध्यक्ष ओलीको आशंका, धाँधली भए प्रतिवादमा उत्रन कार्यकर्तालाई निर्देशन। गठबन्धन गर्ने विषयमा कंग्रेसले अहंकार देखाएको एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको आरोप, 100 सिट दावी गर्नु अहंकार भएको जिकिर। नेपालको अर्थतन्त्र सीमित व्यापारिक घरानाको मुठीमा रहेको माओवादी नेता पुनको दावी, मुलुकको आर्थिक विकासमा चुनौती देखिएको जिकिर। मधेस प्रदेशका मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाद्वारा पदबाट राजीनामा, महोत्तरी क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभाको उम्मेदवारी दिने। अर्थतन्त्रका सूचकमा सुधार हुँदै गएको अर्थमन्त्री शर्माको भनाई, समयमै होसियारी अपनाउँदा मुलुकको अर्थतन्त्र श्रीलङ्काको बाटोमा जान नपाएको दावी। चितवन स्थित भरतपुरको बजार क्षेत्रमा विद्युत वितरण प्रणालीलाई भूमिगत तथा सुदृढीकरण गर्न सुरु, सन् 2024 को जनवरी 19 भित्र काम सक्ने सम्झौता। आज राति लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिक बदली रहने, प्रदेश 1, बागमती र गण्डकीका केही स्थानमा वर्षाको सम्भावना। नेपाली फिल्म क्षेत्रका वरिष्ठ कला निर्देशक उद्धवराज भट्टराई जुगेको निधन, आजै पशुपति आर्यघाटमा अन्त्येष्टि। सप्तकोशी नदीमा आएको बाढीबाट प्रभावित 3 जिल्लाका 16वटा वडा विपद सङ्कटग्रस्त क्षेत्र घोषणा, पुस मसान्तसम्म सङ्कटग्रस्त क्षेत्र मानिने। महिला साफ च्याम्पियनसिप फुटबलमा सहभागिता जनाउन बङ्गलादेशको टोली काठमाडौँमा, मालदिप्ससँग खेल्दै प्रतियोगिताको सुरुवात गर्ने। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 8 खेल हुँदै, पहिलो खेलमा लिभरपुल र एभर्टन भिड्दै। सोभियत सङ्घका अन्तिम नेता मिखाइल गोर्बाचोभको अन्त्येष्टि सम्पन्न, अन्त्येष्टिमा रुसी राष्ट्रपति पुटिन अनुपस्थित। आगामी सोमबारबाट दक्षिण पूर्वी एसियाका स्वास्थ्य मन्त्रीबीच छलफल हुने, विद्यमान कोभिड-19 तथा आउने खतराको पूर्व तयारी लगायतका विषयमा छलफल हुने। र श्रीलङ्काका पूर्व राष्ट्रपति गोटाबाया राजपक्षे स्वदेश फर्किए, विमानस्थलमा मन्त्री र राजनीतिज्ञको समूहद्वारा स्वागत।